भेट्न आउन पाइनँ। धेरै आशीर्वाद छ छोरो, तिमी अघि बढ्नु। म मेरो स्क्वाडलाई राम्रोसँग लिएर हिँड्छु भनेर चाहिँ अब म सक्दिनँ। त्यही हो, म कसैको लागि यति रोएको पनि छैन।
के भयो कि हाम्रो क्रेजी स्क्वाडलाई? म यही दाइ रुँदै भेट हाल्नुभयो, काले दाइ यस्तो यस्तो के हो कसो हो भन्नु मैले थियो। अब क्रेजी स्क्वाड सबै टाढा हुँदैछ। यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म अहिले एकदम फिट एन्ड फाइन छु र म नेपाल आइसकेँ होइन गाइजहरू। घर आएर हिजो आएको, भ्लग स्टार्ट गर्दैछौँ होइन। साँझ पखतिर बुढीले चाहिँ जे होस् काँक्राहरू फलाएर रहेछ सबसे हाम्रो होइन। काँक्राहरू त्यहाँ छ, अरू त्यहाँ छ, त्यहाँ यता नि थुप्रो छ हाम्रो काँक्राहरू पनि। अनि रह्यो के भन्दाखेरिमा यो कन्ट्रोभर्सी चलिरह नि त हाम्रो सन्तोष दाईहरू काले दाईको के भए भन्नुहुन्छ भने चाहिँ मलाई पनि त्यति जानकारी छैन। मैले दाईलाई म्यासेज गरेको थिएँ, हेलो दाई भनेर, हेलो हेलो दाई भनेर। अनि भन भन किन हो के हो कसो भन्नुहुन्थ्यो। अनि काले दाई र के कारणले हो मलाई पनि थाहा छैन त्यति राम्रोसँग। हाम्रो क्रेजी स्क्वाड क्या राम्रो थियो, अब क्रेजी स्क्वाड सबै टाढा हुँदैछन्। जुन सन्तोष दाई काले दाई पनि एकदम ठिक हो क्या, एकदम बस्यो खाइयो रमाइलो गर्यो, तर के कारणले यस्तो भयो मलाई थाहा गइयो बस्यो। सन्तोष दाईले है मलाई राम्रोसँग हेर्नुभयो, यस्तो माया गर्नुभयो, काले दाईले नै गर्यो। आखिर किन यस्तो भएको छ मलाई केही थाहा छैन। त्यही पनि बुझ्ने प्रयासहरू गर्छु, हजुरहरूलाई इन्फर्मेसन मैले दिन्छु भनेको छु। अनि घर आएको छु, अब भोलिबाट भ्लगहरू स्टार्ट गर्छु, भोलिबाट रेगुलर गर्छु भनेको थिएँ। अँ म युट्युबर बन्नै छ, केही गर्नै छ नेपालमा भनेर चाहिँ मैले भ्लग आज स्टार्ट गरिसकेँ। अरू दुःखका कुराहरू छन्, के के भयो कस्तो भयो भन्ने चाहिँ आउँछ भिडियो पनि। अनि दाइहरू के हो कसो मलाई थाहा छैन कि के भए कसो भए, यही तनाव यही लागिरहेको कि मलाई यार। आखिर होइन सन्तोष दाइहरू पनि भेट्न जानुभएको रहेछ। त्यति अब भिडियोहरू त हालिसक्नु भयो, मलाई गएर थाहा थिएन। मलाई चाहिँ हिजो म घर आइपुगेँ। अनि मेरो बुढीले भने होइन दाइ रुँदै भिडियो हाल्नुभयो काले दाइ यस्तो यस्तो के हो कसो भयो भन्नुभयो। मैले हिजो रातभरि पनि भिडियोहरू पनि हेरेँ नहेरेँ होइन। अनि त्यसपछि चाहिँ मलाई नराम्रो लाग्यो है, किन यस्तो भयो। जुन स्क्वाड हामीले धेरै सपनाहरू सोचेका थियौँ होइन गर्ने। अब मलाई पनि सन्तोष दाइले कति सपोर्ट गर्नुभयो, तर म पोखराबाट पनि भागेँ सिधा कुरो। दाइलाई एउटा झुटो भनेर मैले भिडियोमा भनेको थिइनँ, आज फर्स्ट टाइम भन्दैछु झुटो बोलेर होइन। अनि लास्टै टेन्सन लागिरह, पिरो पनि लागिरह। मैले बुझ्ने प्रयास चाहिँ गर्छु किन यस्तो भयो के भयो। दाइलाई पनि मेसेज गरेको छु फेसबुकमा, काले दाइले रिप्लाई पनि दिएको छैन मलाई। अनि त्यो अनलाइनै आएन, अब के हो कसो, अब रिप्लाई मलाई दिएको छैन होइन। अब के भयो कसो भयो मैले बुझ्ने प्रयास पनि गर्छु। हाम्रो म्याडम उता हुनुहुन्छ, लाई चाहिँ त्यो कुराहरू छोरा मैले चाहिँ के भयो भनेर मैले यो बुझ्नको लागि मात्र स्याड छु म पनि होइन, किन यस्तो भयो भनेर होइन। टेन्सन लाग्छ, जुनसँग बस्यो धेरै रमाइलोहरू गरियो के, यस्तो रमाइलो गऱ्यौँ होइन। घरको आज भ्लगहरू स्टार्ट गरेँ, अब भ्लगहरू पनि मैले पेलिरहेको छु। अनि त्यस्तै छ गाइजहरू, धेरै कुराहरू भन्नु मैले भन्छु बिस्तारै, टेन्सन नलिनु होला। टक्क लाएर म चाहिँ घर आइसकेँ, ठिकै आइसकेँ। ममा धेरै ठुला घटनाहरू पनि घटेको छ होइन, त्यस्तै छ जिन्दगी होइन। अब कपाल पाल्ने होइन, पागल भन्थ्यो कोहीले, एउटा रहर थियो कपाल पाल्ने, पाल्ने पाल्ने भने चल्थ्यो भने नि होइन। अनि के भयो यस्तो, यसको बारेमा मैले बुझ्नु छ मलाई फर्स्टमा चाहिँ। अनि मेरो युट्युबमा पनि लाइभ बस्नु भने होइन, अब रिचार्ज हाल्छु एक महिनाको लागि। अनि एमबी सेमबी ल्याएर यताउता गरेर म सब मिलाएर टक्क लाएर म युट्युबमा बवाल गर्छु, डेली भिडियो आउँछ अबदेखि चाहिँ होइन भनेर पेलिरहेको छु। अनि के भयो कि हाम्रो क्रेजी स्क्वाडलाई, म यही तनावमा छु कि यो कुराहरू म बुझ्छु, टेन्सन नगर्नु। मेरो भ्युजर साथीहरू जति पनि हाम्रो क्रेजी स्क्वाडका पुरै भ्युजर साथीहरू हुनुहुन्छ नि त, त्यही भएर don't worry okay होइन, भन्छ के के भन्छ इङ्ग्लिस छोडौँ। म पनि अब हेरौँ के हुन्छ, सन्तोष दाईसँग यताउता कुराहरू बुझ्ने प्रयास गर्छु है गाइस। अब तरकारी खेती चाहिँ बबाल भएर चाहिँ खुसी लाग्यो मलाई होइन। यस्तो छ, अब बुझ्ने प्रयासहरू पनि गर्छु भनिरहेको छु होइन बुढी। अनि हाम्रो त भेट लामो समयपछि भयो, के छ अलि चल्ली आए थोत्रे नि यो त त्यो भर्खर घाँसेबाट आएको हो चाहिँ। अनि मलाई पनि त्यति सन्चो छैन होइन। मेरो बुढी हो नि त होइन बुढी, माया लाग्छ कि नै मेरो है? अब चाहिँ मैले नलजाइकन कसैको केही नगरिकन मैले डेली भिडियो आफ्नो अनुसार मैले भिडियो डेली पेल्छु क्या है, त्यही सोचिरहेको छु। बुढीले थम्बनेल बनाउनु नजान्ने, त्यो थियो यार, त्यो हालिदिन्थ्यो भनेर मानेर मिठाई खाँदैछु।
खान परेन।
होइन, त्यही साथीहरू के भयो कसो भयो म पनि टेन्सनमा छु, बुझ्ने प्रयासहरू पनि गर्छु। मम्मी मकै खान जानुभएको अनि यस्तै छ तरकारी खेतीहरू बबाल आएर छ, भोक लाग्छ मलाई चाहिँ अलिअलि। अब हेरौँ के हुन्छ कस्तो हुन्छ, हल्का मोटाइयो पनि त्यही हो। अब कसैले प्रगति गर्यो भनेर डाहा नगर्ने होइन, त्यस्तै छ। छोडौँ यार, मान्छे माथि पुगेपछि त रिप्लाई नै दिन्नन् रे नै दिन्नन्, मुस्किल नै हेर काँक्रो फलिरह मेरो घरमा चाहिँ। ल त्यही हो, म धेरै केटाहरूसँग उ गरेर कुलाइबाट हाम्रो गर्दैछु। अनि हाम्रो बुढाबुढीको म्युजिक भिडियो आउँदैछ, अब सुटिङ त भएको छैन, योजना भइरह, अब यसले गर्न सक्छ कि नै भन्नेमा म छु, सकिन्छ कि नै ल्याङ्स?
गरेपछि कोसिस जारी छ।
अब सकिने भने चाहिँ अरू लेडिज एन्ड जेन्टलम्यान लेडिजहरूलाई खोज्नु पर्ला। यसलाई चाहिँ हाल्ने मैले सोचिरहेको छु। प्रदीप दाई thank you so much है यो अवसरको लागि। अनि त्यही हो, अब कुनमा के हो कसो म भन्दै गरौँला हजुरहरूले। देखि अलि लामो लामो भिडियोहरू पनि पेल्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
मैले बट्टी।
Thanks for watching my video, love you all, Jay Nepal.